ए नमस्कार।
नमस्कार।
खास के भएको हो?
खास
हाम्रो चाहिँ फुटबल खेलाडी भाइ हो, अलिकति बिरामी भएर बोन मेरो समस्या भएर चाहिँ अनि हामीले गर्नु सक्ने के कस्तो छ भनेर बिरामीहरूलाई तपाईँहरूसँग एकचोटि भेट्नु न भनेर नि।
ए भाइ बिरामी हो?
हजुर बिरामी।
के भएको बाबु?
मेरो चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने, त्यो चाहिँ यहाँ स्थानीयले सहयोग गरेर चेकअप गराएको त्यस्तो देखियो। अनि अब बोन म्यारो ट्रान्सफर गर्नुपर्ने भन्नुभयो डक्टरले। अब त्यसको लागि खर्च धेरै लाग्ने रहेछ। अनि अब चाँडै गर्नु भन्नुभएको छ डक्टरले।
तपाईँलाई बोन म्यारो भएको?
हजुर। ब्लड मेरो भर्खर 20 वर्ष।
कति उमेर भयो तपाईँको? 20 वर्ष।
हजुर।
तपाईँको घर चाहिँ
घर चाहिँ मेरो यही हो।
यो?
हजुर यही हो घर।
को को हुनुहुन्छ घरमा?
घरमा आमा बुवा दाजु भाउजू बहिनी, दुईवटा बहिनी अनि आमा बाउ हुनुहुन्छ।
मम्मी कता हुनुहुन्छ?
मम्मी
ए हजुरको छोरा अनि बुवा?
हजुर।
बुवा उहाँ हुनुहुन्छ।
ए नमस्कार। हजुर चाहिँ बुवा?
हजुर।
अरू को को हुनुहुन्छ?
हजुरआमा भाउजू दादा।
नमस्कार।
ए नमस्ते। बहिनी चाहिँ भाउजू?
हजुर।
ए
हजुर, म चाहिँ भाउजू। अब हजुरहरूले अब आर्थिक सहयोग गर्नु पर्यो होइन, के कतिसम्म खर्च हुन्छ जुटाउनु दिनु पर्यो हजुरहरूले। घर यस्तो छ, अब कमजोर, आर्थिक अवस्था कमजोर छ। अहिलेसम्म सबैजनाले सहयोग गरेको, अहिले दबाई पानी गरिरहेको छौँ, सबैजनाले गरिरहनु भएको छ। अब भर्खर 20 वर्षको मान्छे हुनुहुन्छ, उहाँलाई पनि अब केही होला भविष्यमा के गर्छु के अरे केही गर्छु भनेर सोचिरहनु भएको छ होला। अब उहाँलाई त बिमारी निको पार्नु पऱ्यो। अब हजुरहरूलाई यही भन्न चाहन्छु।
बाबुलाई कति भयो यस्तो भएको?
मलाई यस्तो भएको 1 महिना जति भयो।
1 महिना।
हजुर। नाकबाट ब्लड जान्थ्यो, एक्कासी ब्लड गयो। त्यसपछि मैले चाहिँ पिनास पल्टेको होला भन्ने भयो। अनि अब मैले 7 दिन जति गइनँ हस्पिटल चेक गराउन, फेरि जान थाल्यो। अनि त्यसपछि मुखदेखि पनि जान थाल्यो। हस्पिटल गएँ, चेक गराएँ। चेक गराउँदा त 3टै ब्लड कम छ तिम्रो, अनि 3टा ब्लड कम छ भनौँ, अनि नोबेल जानुपर्छ भनौँ। नोबेल गएर चेक गराउँदा फेरि तिम्रो बोन म्यारोमा खुन चुहेको छ, त्यसलाई फेर्नुपर्छ, ट्रान्सफर गर्नुपर्छ।
यो सबै यो तपाईँको के ब्लड आएको हो?
हजुर यो ब्लडकै असरले हो यो सबै, यो मुखको दिए।
अनि घरमा के गर्नुहुन्छ बाआमा?
बा काम गर्नुहुन्छ, आमा घरमै कामहरू गर्नुहुन्छ। अब त्यही हो, बिहान बेलुका खानुपर्ने।
के काम गर्नुहुन्छ?
बुवा राजमिस्त्री काम गर्नुहुन्छ, मजदुरी।
मजदुरी।
हजुर।
तपाईँ चाहिँ?
म चाहिँ 11मा पढ्छु।
ए है,
अनि फुटबल पनि खेल्दै थिएँ, अचानक यस्तो भयो मलाई।
फुटबल खेल्दै हुनुहुन्थ्यो?
हजुर फुटबल खेल्थेँ।
के खेलाडी बन्ने सोच थियो?
हजुर खेलाडी बन्ने सोच्थ्यो, अब ठाउँमा पुग्ने सोच्थ्यो, सबैको रहर पनि थियो घरमा।
अब अहिले यस्तो भइसकेपछि गाह्रो भयो।
यस्तो भइसकेपछि गाह्रो भयो।
अनि कति पैसा लाग्छ भन्नुभएको छ डाक्टर साहबले? के भन्नुभएको छ?
डक्टर साहबले ठुलै रकम लाग्छ, 30-35 लाख लाग्छ, यो दिल्ली लानुपर्छ, यताउति हुँदैन भन्नुभएको छ। अनि अब हजुर
नेपाली 30-35 लाख। एकदम गाह्रो भइरहेछ हजुरलाई अहिले।
अहिले गाह्रै भइरहेको छ। अघि जे खायो त्यही निस्किहाल्छ, बमिट भइहाल्छ, पानी धरी खायो भने बमिट भइहाल्ने।
35 लाख जुटाउन सक्ने अवस्था,
अनि भित्र घरमा स्थिति छैन त्यस्तो। अब स्थानीयले गर्नुभएको थियो सहयोग, त्यो सबै चेक जाँचमै सकियो,
त्यही भएर अब चाहिँ गाह्रो भयो, बाँच्नलाई गाह्रो भयो भनेर अनि बोलाउनु भएको।
गाह्रो भयो, गाह्रो भयो। हजुर
रातिमा अझ बढी गाह्रो हुन्छ हजुरलाई।
हजुर। ज्वरो आउँछ, यो टाउको दुख्छ, भित्री ज्वरो आउँछ, एकदम खुट्टा दुख्छ, त्यस्तो हुन्छ।
अहिले हात कापिरहेको हो।
हजुर हात कामिरहेको छ।
अब अहिले बिरामी भएपछि स्कुल पनि जानुभएको छैन होला।
हजुर डक्टरले कलेज पनि नजाऊ भन्नुभएको छ, भिडभाडमा पनि त्यस्तो नजाऊ भन्नुभएको छ। अनि गएको छुइनँ कलेज पनि, अब एक्जाम आउन आँटिसक्यो।
अनि कहिले जानुपर्छ भन्नुभएको छ उता इन्डिया चाहिँ?
इन्डिया चाहिँ अब पैसा जति छिटो कलेक्सन भयो त्यति छिटो लानुपर्छ भन्दैछ, तर उहाँले चाहिँ 2 महिनाको दिएको छ डेट, 2 महिनाको दिएको छ।
डेट 2 महिनामा के हुन्छ अरे?
2 महिनामा पैसा कलेक्सन गरिसक्नुभयो भने गरिसक्नुभयो, नत्र त्योभन्दा गर्नु भनेर, अनि त्योभन्दा छिटै गर्नु भन्दैछ उसले चाहिँ फेरि।
अनि त्यो समयभित्र गर्न सकिएन भने गाह्रो हुन्छ अझै हुन्छ
अब त्यो गाह्रो हुन्छ अरे।
गाह्रो अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ समस्या भएको छ उहाँलाई।
हजुर
यो घर पनि ऐलानी जग्गामा उहाँ बसिरहनु भएको छ। अब यहाँ थोरै यसो 5-10 धुर हामीले गाउँलेले नै चाहिँ बस्ने जीविका उहाँहरूलाई बास बसाउनलाई हामीले कोसिस गरेर यहाँ राखेको हो। यो जमिन ऐलानी हो, ऐलानी जग्गामा बसिरहनु भएको छ। उहाँहरूको आर्थिक अवस्था कहीँ पनि केही पनि छैन।
भनेपछि अब 2 महिनाको टाइम दिएको छ।
योभन्दा अगाडि चाहिँ 3-4 लाख रुपियाँ
हजुर, 2 महिनाको टाइम दिएको छ।
हामीले कलेक्सन गरेर।
अब 1 महिना 10-15 दिन छ। अब टाइम बित्दै गइसक्यो, दिनदिनै साह्रो हुँदै जाँदै गर्दै।
अब उहाँ भाइको उमेर जम्मा 20 वर्ष रहेछ। उहाँलाई 2 महिनाको समय, पैसा जुटाउनलाई 2 महिनाको समय भनिसके पछाडि 2 महिनाभित्र पैसा जुटाउन सकिएन भने उनलाई जे पनि हुन्छ भन्ने त्यहाँबाट बुझ्न सकिन्छ।
हजुर, सकेन भने साह्रो।
र सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ भन्ने कुरा हो। मसँग यहाँ जे जति थियो हाम्रो टिमको तर्फबाट यो म भाइलाई अब यसले त के हुन्न बाबु, अब यसले त्यही सिटामोल, ज्वरो आएको बेला सिटामोल होइन, नमस्ते गर्नु पर्दैन, ज्वरो आएको बेला सिटामोल, टाउको दुखेको बेला होइन औषधि खान कम्तीमा मलम लाउन चाहिँ पुग्छ फेरि यसले। तर सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ भन्ने हो। अब आँखै अगाडि एकजना 20 वर्षको बच्चा नै भनौँ होइन, 20 वर्षको बाबु मृत्युको मुखमा छन् यति बेला। त्यस कारणले गर्दाखेरि उहाँहरूले यहाँका स्थानीयदेखि लिएर आफ्ना आफन्तले, अग्रजहरूले उहाँलाई चेक जाँचको लागि त पठाउनु भयो के भएको रहेछ भनेर।
हजुर,
तर यस्तो महँगो रोग लागेछ, बिहान बेलुका अब कसरी खाने भन्ने नै गाह्रो भएको परिवार, अब बोन म्यारो जस्तो रोग लागिसकेपछि अब निकै नै महँगो 30-35 लाख खर्च हुने रहेछ। त्यस कारणले अब उहाँहरूले बोलाउनु भयो, उहाँ स्थानीयहरूले हाम्रो टिमलाई बोलाउनु भयो, सम्पर्क गर्नुभयो, यहाँ चाहिँ हामी पुग्नै पर्छ भनेर हामी हाम्रो टिम आइपुगेका छौँ। बाबु के भन्नुहुन्छ भन्नु त, धेरैले हेर्नु भएको छ, तपाईँ बाँच्न चाहनुहुन्छ, 2 महिनाको समय रहेछ होइन,
धेरैले हेर्नुभएको छ। म बाँच्न चाहन्छु, मेरो पनि धेरै रहर छ। मेरो फुटबल खेल्थेँ, अहिले यस्तो भयो। मेरो पनि नेसनलसम्म पुग्ने रहर छ, धेरै रहर छ, धेरै कुरा गर्ने। पढ्दै थिएँ, पढ्दा पढ्दै यस्तो भयो, पढाइ पनि अब बिग्रिने जस्तो भइसक्यो। अब एक्जाम आइसक्यो छेउछाउमा, 11मा पढ्दै थिएँ।
राष्ट्रिय खेलाडी बन्ने इच्छा थियो।
हजुर
हजुर चाहिँ दाइ होइन, केही भन्नुहुन्छ भाइको लागि? धेरैले हेर्नु भएको छ।
अब हाम्रो आर्थिक अवस्था पनि कमजोर छ। अब भर्खरको अब 20 वर्षको अब बालक नै छ।
ठिक छ, केही छैन।
अब सबैजनाले सहयोग गरिदिनु, बचाइदिनु, जे जति हुन्छ। देश विदेशमा बसिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू सबैमा अपिल गर्न चाहन्छु।
तपाईँहरू सबैजना यही घरमा बस्ने हो?
हजुर,
हजुर।
अनि यहाँ अट्नुहुन्छ? सानो छ त घर त,
अटिन्छ, म्यानेज गरेर अब बसिन्छ।
म्यानेज गरेर। अनि हजुर चाहिँ के गर्नुहुन्छ?
म अब ज्यामी काम गर्छु, अब व्यापारमा, सब्जी व्यापार,
सब्जी व्यापार।
आफ्नो होइन अर्काकोमा हाजिरामा।
यतापट्टि मम्मी बाबा हजुरहरू है, के भन्नुहुन्छ भन्नु त?
अब म पनि त्यही हो, के गर्नु अब, अरू केही छैन। यही घर छ, यही छोराको लागि होस्, राम्रो होस्, त्यत्तिकै त्यही मात्रै चाहन्छु म, अरू केही चाहन्दिनँ। मेरो छोराको लागि राम्रो भयो भने भयो।
धेरै माया लाग्छ नि छोराको होइन?
छोराले उसले मलाई माया गरेको छ, उसलाई पनि के अरे उसले मलाई नहेरेदेखि यत्रोसम्म त बाँचिँदैन थियो होला होइन, उसले हेरिराखेको छ। अब आजसम्म मेरो छोरालाई मेरो लागि चाहिँ केही नहोस्, त्यति नै हो।
उसलाई गाह्रो भएको छ भन्ने हजुरलाई थाहा छ नि होइन?
थाहा छ मलाई, यस्तो छ उस्तो छ सबै थाहा छ।
हजुर चाहिँ बाबुको को पर्नुहुन्छ? आन्टी? ए, के भन्नुहुन्छ भन्नु त हजुरले?
सकेसम्म सबैले छिटो गरेर निको पारिदिनु होला। उसको खेल्ने उमेर, पढ्ने उमेरमा सानैदेखि रोग लागेको छ ठुलो। सबैले गरेर उसलाई सहयोग गरिदिनु होला, बचाइदिनु होला भन्न चाहन्छु हामी सबैजना।
सानोदेखि हजुरले हुर्काएको उसलाई?
होइन, अलिक ठुलो भएदेखि नै अब सबैले माया गरेको मैले मात्रै भनेको छैन।
छोरामा पालेको, ठुलो छोरा धरमपुत्र छोरा पालेको कि।
सबैले सहयोग गरेर उसलाई छिटो सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छौँ हामी त। सकेसम्म नगरेकै हो हामीले। अब यहाँ उठे जति हप्तै पछि लग्दै उसलाई सकिरहेछ पैसा। अस्ति पनि हप्ता दिन 15 दिन बसेर आयौँ, फेरि पनि लगेर कम भएर फेरि राखेर हप्ता दिन लिएर आयौँ। अहिले झन् उसलाई गाह्रो भइराखेको छ। हामीलाई 2 महिना टाइम दिएको थियो पैसा कलेक्सन गर्नु भनेर, तर हामीले सकिरहेको थिएनौँ र तपाईँहरूलाई अनुरोध गरेको। त्यही त अब यहाँ उठे जति सबै लग्दै पछि सकिरहेको छ हामीलाई।
के भन्नु, सबैले सकिरहेको छ पैसा। यता घर उता ट्रान्सपोर्ट भएको भए गर्छ पैसा भेला हुनु पाउँदैन, उता उता उताको उता ट्रान्सपोर्ट हुन्छ पैसा।
2 महिनाभित्रमा उसलाई छिटो सक्दो उठाएर लगिदिनु भन्नुभएको छ। उसलाई गाह्रो हुनसक्छ दिनदिनै राख्यो भने भन्ने कुरा गर्नुभएको छ।
सबैले सहयोग गरेर इष्टमित्र सबैले।
हजुर चाहिँ ज्यामी काम गर्नुहुन्छ?
सकेसम्म
हजुर, साइडमा काम गर्छु, यता जान्छु, त्यो घर जीविका चलाउनै पऱ्यो, केटाकेटी घर परिवार चलाउनै पऱ्यो। उताबाट आएको पैसा सबै उता मात्रै दौडिन्छ पैसा।
दिनमा कति कमाउनुहुन्छ?
दिनमा त्यही 700 रुपियाँ हाजिरा छ।
700 रुपियाँ।
हजुर,
त्यो पनि कहिले हुन्छ कहिले हुँदैन।
कहिले हुन्छ कहिले हुँदैन, 2 दिन काम हो भने 3 दिन काम हुँदैन, त्यस्तै हो सर।
अब बाबुलाई इन्डिया लान पर्यो, त्यसको लागि गाह्रो छ। अनि के भन्नुहुन्छ? सबैजनाले हेर्नु भएको छ होइन?
सबै
अब बाबु 20 वर्ष मात्रै पुगे, सबैलाई बचाउने इच्छा त हुन्छ होइन?
हुन्छ नि। हजुर,
के भन्नुहुन्छ भन्नु त? धेरैजनाले हेर्नु भएको छ हजुरलाई।
अब हामी यही हो सम्पत्तिमा भनेको हाम्रो यही झुप्रो भएर अरू के छ र हामीसँग, केही पनि छैन। अब के गरी हुन्छ, कसो गरी हुन्छ, गरौँ, उसको भविष्यको जिन्दगीको उद्धार गरौँ।
बाबु केही भन्न मन लागेको छ हजुरलाई? अन्तिममा केही छ भन्नुपर्ने?
सहयोग गरिदिनु होला। मेरो पनि बाँच्ने रहर छ, मेरो पनि धेरै कुराहरू गर्नु पर्ने छ।
भोलि यही हो बहिनी एउटा ऊ हो, उयो छ हजुरआमा आमा
एउटा
बहिनी चाहिँ?
यता यहाँ जेठी।
बहिनी यो कान्छी हो त्यो।
ए तपाईँको बहिनी, तपाईँको दादा हो? दादालाई के भएको छ थाहा छ? दादालाई के भएको छ थाहा छ? के भएको छ?
ब्लड छैन, ब्लड हाल्नुपर्छ अनि बिमारी छ, जे खायो त्यही निक्लिन्छ, पानी दबाई खायो भने त्यही निक्लिन्छ। अब यसरी नै बाँचोस्
दादाले के भन्नुहुन्छ तपाईँलाई? के भन्नुभएको छैन?
भन्नुभएको
के भन्नुभएको छ?
छ। स्कुल जा भन्नुहुन्छ।
ए स्कुल पढ भन्नुहुन्छ। बाबुलाई केही भन्नु मन लागेको छ?
मेरो पनि बाँच्ने रहर छ, मलाई सहयोग गरिदिनु होला देश बाहिर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू। अब मेरो पनि ठुलो रहर थियो, फुटबल खेल्दै थिएँ, पढ्दै थिएँ।
उसको ठुलो सपना गरेर लिएर आएको थियो, धेरै थियो, त्यो ठाउँमा पुग्छु भन्ने उसको मन थियो, अरू कुराहरू थियो उसको आफ्नोमा।
सपना अब यत्तिकै जाने भए जस्तो
तर आज बिचमा यस्तो भइदियो उसको, त्यो भइदियो, यस्तो भइदियो।
यति सानो उमेरमा यस्तो भइदियो।
भोलि उसले त्यो पक्षमा गएको थियो भने हाम्रो पनि जीवन सुध्रिन्थ्यो अथवा केही हुन्थ्यो भन्ने हामीलाई पनि धेरै लक्षणहरू थियो। भोलिको दिन हामी थर्ड क्लासमा थियौँ भने भोलि उसले सम्हालेर बस्थ्यो भए आफ्नो तरिकाले हुन्थ्यो। तर बिचमा यस्तो भइदियो, तपाईँ कहाँ जाउँ, के गरौँ के गरौँ भन्ने एउटा सोचमा त्यो भइदियो, अहिले त्यो भइदियो।
ठिक छ
साथीभाइ इष्टमित्र अरू बेलाले पुरै माया ममता दिइरहेका छन् सबैले।
भाइको राष्ट्रिय खेलाडी बन्ने इच्छा रहेछ, पक्कै पनि त्यो पुरा हुन्छ बाबु है, नआत्तिनु ल, टेन्सन नगर्नु।
उसलाई हामीले सकेसम्म उसलाई आश्वासन दिइरहेका छौँ सबै।
अब सहयोगको सुरुवात भइसकेको छ होइन? अब धेरैले यो भिडियो पनि हेर्नुहुन्छ, सहयोग गर्न चाहनेले सहयोग गर्नुहुन्छ, सहयोग गर्न सबैले सक्नुहुन्छ भन्ने होइन होइन? जसले सहयोग गर्न सक्नुहुन्न उहाँहरूले यो भिडियोलाई सेयर पनि गर्नुहोला, अत्याधिक सेयर गरेर सबैतिर पुर्याइदिनु होला। अहिले म मोरङको उदाबारी नगरपालिका वडा नम्बर 3 दक्षिणपट्टि दुर्गा टोलमा छु।
दुर्गा।
भाइको उमेर जम्मा 20 वर्ष भयो, उनी 20 वर्षका भए। विगत एक महिनादेखि उनलाई बोन म्यारो भएको रहेछ, भर्खरै टेस्ट गरेपछि पत्ता लाग्यो।
त्यही भइदियो।
अब उनलाई 2 महिनाको समय दिएको रहेछ।
समय दिएको छ
2 महिनाभित्र पैसा जम्मा गरेर उपचार केन्द्र इन्डिया लगिएन भने, नेपाल पनि होइन फेरि इन्डिया लगिएन भने उनलाई जे पनि हुनसक्छ भन्ने भनिसकेपछि उहाँहरू आत्तिनु भएछ।
होइन होला, त्यही त
स्थानीयहरू यहाँ ठुलो मास छ यहाँनिर, उहाँहरू सबैजना आत्तिँदै हाम्रो टिमलाई सम्पर्क गर्नुभयो।
पुरै उयो भयो।
अब उपचार नपाएर मान्छे मर्नु हुँदैन भन्ने हाम्रो अभियान हो, त्यस कारणले पनि हामी आउनैपर्छ भनेर सहयोगको सुरुवात आफैबाट गर्नुपर्छ भनेर यथाशक्ति हाम्रो टिमले गर्यो।
इन्डिया लागेन
बाबुलाई शीघ्र स्वास्थ्य लाभको कामना छ, चाँडै ठिक भएर फेरि फुटबल खेल्ने है त। ल म अन्तिममा के भन्छु भनेदेखि जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनुहोस्। हामीले मन्दिरमा गएर, मठ मन्दिरमा गएर 10 रुपियाँ 20 रुपियाँ भेटी लगेर चढाउँछौँ, त्यो पैसा यस्तो बिरामीलाई, यस्तो पीडितहरूलाई सहयोग गर्न सक्यो भने धर्म कमाउनको लागि कहीँ जान पर्दैन। यो मेरो चाहिँ रिक्वेस्ट भयो, आफ्नो खाजा खर्च कटाएर भए पनि यो बाबुलाई बचाउनको लागि सहयोग गरिदिनु होला। म आफैले पनि पटक पटक अपिल गरिरहेको छु। र यदि यहाँहरूलाई पनि साह्रो गाह्रो छ, सहयोग गर्न सक्नुहुन्न, आर्थिक अभाव छ भनेदेखि तपाईँको एक सेयरले नै भाइको जीवन बाँच्न सक्छ है। त्यस कारणले एक सेयर भए पनि गरिदिनुहोस्। र फेरि पनि भाइलाई भेट्न आउँदाखेरि भाइको यो दुखेको घाउमा मलम लाउने हिसाबले खुसी फर्काउनको लागि, उपचार गर्न लानको लागि, त्यत्तिको लागि चाहिँ यहाँ आएर यसरी उभिएर बोल्न पाऊँ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।